नमस्ते, म कलाकार पुजा शर्मा। तपाईहरु हेर्दै हुनुहुन्छ नेपाल विशेष र यसको हरेक अपडेटहरू जान्नको लागि लाइक गर्नुहोस्, सब्स्क्राइब गर्नुहोस्, सेयर गर्नुहोस् अनि धेरै धेरै माया दिनुहोस्। Thank you so much.
Nepali सिनेबजारकी हट नायिका पुजा शर्मा पछिल्लो समय निकै चर्चामा छिन्। फिल्म मधुमासबाट अभिनयलाई पेसाका रूपमा अँगाल्दै आएकी पुजा विशेष गरी फिल्म प्रेम गीतबाट भने दर्शक तथा फिल्मकर्मीका आँखामा रुचाइएकी अभिनेत्री हुन्। उनी पछिल्लो समय अभिनेत्री मात्र नरहेर निर्मात्रीका रूपमा पनि परिचित छिन्। फिल्म म यस्तो गीत गाउँछु र राम कहानीकी उनी निर्मात्री पनि हुन्। पुजाको अभिनय तथा निर्माणमा बनेको पछिल्लो फिल्म म यस्तो गीत गाउँछु 2 प्रदर्शनको पर्खाइमा छ। नेपाली फिल्म उद्योगमा आफ्नो उपस्थिति जीवन्त राख्न अभिनय सँगसँगै निर्माणमा हात हालेकी बताउने पुजाको सुन्दरताको पनि उत्तिकै चर्चा हुने गरेको छ। दर्शक, फ्यान फलोअर्सबाट सुन्दरताको तारिफ आए पनि आफू भने सुन्दरतामा कहिल्यै ध्यान नदिने पुजा बताउँछिन्। बाहिरी आवरणभन्दा भित्री रूप बढी सुन्दर हुनुपर्ने मत राख्ने पुजा आफ्नो अनुहारमा पिम्पल आउने समस्याले भने केही तनावमा छिन्। तर फिल्म सुटिङको समयमा भने यो समस्याले उनलाई कहिल्यै अप्ठ्यारो बनाएको छैन। भन्छिन्, प्राय मेरो अनुहारमा पिम्पल देखिरहन्छ, तर म आफै अचम्मित हुन्छु कि फिल्म सुटको बेला यो समस्या आफै गायब हुन्छ, त्यसपछि फेरि उस्तै। समस्याबाट पार पाउन उनी कोरियाको स्किन हस्पिटलसम्म पुगिन्। अनुहारमा देखिने पिम्पल हटाउनका लागि उनले 80,000 भन्दा बढी रकम खर्चिसकेकी छिन्। जुनसुकै उपचार गरे पनि परिणाम शून्य भएपछि अहिले पिम्पलको बारेमा पुजाले सोच्नै छोडेकी छिन्।
प्रेम गीतभन्दा अगाडिको फिल्ममा चाहिँ मलाई याद गऱ्यो भने मेरो सुटिङको टाइम पिम्पल्स आउँथ्यो क्या। अनि पछि के भयो भने आफै आफै त्यो हुन्छ नि, सुटिङ गर्न टाइम हुने बेला मेरो पिम्पल्स हराइदिने एउटा हुन्छ नि, एउटा मलाई थाहा छैन। अनि पछि मेरो मेकअपको सरोजले पनि तिम्रो हिजोसम्म थियो, आज एकैचोटि छैन त पिम्पल्स, अब सुटिङभरि मेरो पिम्पल्स नआइदिने। अनि सुटिङ टक कट भइसकेपछि अनि अब घर फर्किनु सबै अब टायर्ड हुने त्यो पनि, त्यो मेकअप मेरो लगाइरहने बानी हुन्छ नि त, नलाउने एउटा पऱ्यो, त्यसपछि बल्ल रियाक्सन सुरु हुने क्या हो, त्यो चाहिँ हुन्छ मेरो।
भन्छिन्, अब त पिम्पलबारे चिन्ता लिनै छोडेकी छु, जे छ त्यसैमा सन्तुष्ट छु। अभिनयका मामलामा कलाकारको अनुहारसँगै शारीरिक बनावट पनि उत्तिकै आकर्षक हुनु आवश्यक छ। अझ फिल्मी शैलीमा भन्ने हो भने हट एन्ड सेक्सी देखिन जरुरी मानिन्छ। पुजा यस्तै छिन्, यसमा दुई मत छैन। कसरी सम्भव छ त यस्तो लुक्स कायम राखिराख्न? यो प्रश्न सुन्नासाथ पुजा मजाले हाँसिन्। उनले आफ्नो हाँसोसँगै आफ्नो शारीरिक फिटनेसको राज पनि खुलाइन्।
फिटनेस भन्दा त्यस्तरी नखाने भन्दा पनि होइन, यस्तो हुनुपर्छ। हामीलाई चाहिँ म सबैलाई के भन्न चाहन्छु भने हामीलाई मिठो खानेकुरा आछ प्लेटमा होइन, त्यो पेट डम्मै हुने गरी चाहिँ खानु हुँदैन क्या। जति खाऊ टक्क, अब तिमीलाई त्यो खाना अझै पनि खाउँ जस्तो लाग्ने गरी चट्ट छोड्नुपर्छ कि खाना भनेको चाहिँ। पुरै खायो खायो कम्मर अनि यसरी बस्छ नि, त्यो सबभन्दा एकदम रङ हो हाम्रो लागि चाहिँ। अझ भनिन्छ नि त्यो खाएर अनि सुत्ने, त्यो झन् सबैभन्दा पेटमा डाइरेक्ट गएर पेट लाग्ने रिजन र मोटाउने पनि त्यो नै, खाने बित्तिकै सुत्नु चाहिँ हुन्न। त्यो जुन चाहिँ मैले फिल गरेको कुरा हो। म एकदम अब म काम धेरै त गर्दिनँ नि त, अब कहिलेकाहीँ घरमै बस्नुपर्ने हुन्छ होइन, खाएर गएर यसो बेडमा ढल्केर अब यसो युट्युब हेर्न थाल्थेँ। अनि त्यसपछि के हुन्थ्यो भने सबै कुरा त एक्सर्साइज भएन नि त पेटलाई र हरेक बडीलाई, अनि त्यसपछि चाहिँ हाम्रो पेट लाग्ने सुरु चाहिँ त्यसरी हुने।
उनी समय मिलेसम्म फिटनेस जिम क्लास जाने गर्दै रहेछन्। उनको घर पाएक पर्ने फ्लेक्स फिटनेस सेन्टर उनको शारीरिक सुन्दरता कायम राख्न सहयोगी बनेको छ। फिल्म मधुमासमा अभिनय गर्न थालेदेखि निरन्तर फिटनेस क्लास गरिरहेको बताउने पुजाको दैनिकी बिहान 8 बजेदेखि 10 या 11 बजेसम्म फिटनेस सेन्टरमै बित्छ। यससँगै उनी आफ्नो शारीरिक सुन्दरता र अभिनयमा प्रखरता कायम राख्न डान्स क्लास पनि छुटाउँदिनन्। प्राय साँझ 4 बजेपछि उनी डान्स क्लासमा व्यस्त रहन्छन्।
भन्छिन्, म जिमभन्दा डान्स बढी रुचाउँछु। यसले शारीरिक कसरतसँगै अभिनयमा पनि सहयोग पुर्याउँछ। सुन्दर रहन खानपिनमा पनि उत्तिकै ध्यान दिनुपर्ने तर्क छ पूजाको। अझ सेलिब्रेटी भएपछि त झनै सचेत हुन जरुरी छ। तर उनी भने कहिल्यै खानपानमा ध्यान दिन्नन्। यसकै कारण कक्षा 11मा अध्ययन गर्दै गर्दा एक महिना अल्का हस्पिटलमा बस्नु परेको दुःखको दिन उनी सम्झिन्छिन्। त्यो बेला खाना कम खाने, भोकै बस्ने गर्थिन् उनी। एक दिन पेट धेरै नै दुख्यो र कलेजमै बेहोस भएछु उनले सुनाइन्। होस आउँदा हस्पिटलको बेडमा थिएँ। मलाई त एपेन्डिसाइटिस पो भएको रहेछ। धन्न उनको एपेन्डिक्सको उपचार अपरेसन बिनै औषधिले नै ठिक भयो। अन्जानमै एपेन्डिक्सको शिकार बन्न पुगेकी पूजा त्यस यता भने आफ्नो खानपानमा ध्यान पुर्याउन थालेकी छिन्, त्यो पनि परिवारको करकापमा परेर। अहिले पूजामा अर्को स्वास्थ्य समस्या थपिएको छ। उनी केही समयदेखि टाउको दुख्ने बिरामी रहेछिन्। विशेष गरी धेरै हाँस्दा, बोल्दा र कम्प्युटर स्क्रिनमा हेर्दा उनको टाउको दुखिरहन्छ। डाक्टरको सल्लाह बमोजिम कुनै औषधि प्रयोग नगरी चस्मा लगाउन थालेपछि यो समस्या निकै कम भएको महसुस गरेकी छिन् उनले। यही कारण आजकल पूजाको अनुहारमा आइग्लास पनि अडिएको देख्न सकिन्छ। शारीरिक तन्दुरुस्ती र अनुहारमा चमक देखाउन शरीरलाई भरपूर आराम गर्ने समय उपलब्ध गराउनुपर्छ भन्ने मान्यता पूजाको छ। त्यसैले उनी करिब 7 देखि 8 घण्टा नियमित सुत्ने गर्छिन्। शरीरलाई पर्याप्त आराम चाहिन्छ उनी भन्छन्। नियमित शारीरिक व्यायाम र टन्न पानी पिउनाले सुन्दर र स्वस्थ शरीर बनाउन सकिन्छ।
खाना खाएर अनि घटटट पानी खायो भने चाहिँ अनि पेट चाहिँ मजाले लाग्छ, आनन्द। जो चाहिँ मोटो अब दुब्लो हुनुहुन्छ नि, दुब्लो हुनेहरूले चाहिँ सबैले यो गरे नै हुन्छ।
सँगै यो दुब्लो भयो भने दुब्लो मान्छेले चाहिँ
खाना खानु अनि मजाले केरा खानु, केराले त एकदम मजाले मोटाउँछ नि त, अनि पानी खाइदिनुहोस्।
हेयर डिजाइनिङ, कलरिङ, थ्रेडिङका लागि मात्र ब्युटी पार्लर पुग्ने गरेकी पूजा नियमित स्वास्थ्य परीक्षणका लागि 6-6 महिनामा हस्पिटल पुग्छिन्। स्वस्थ शरीर र स्वस्थ मानसिकताका साथ जीवनभर कलाकारितामै आबद्ध रहने मनसाय बोकेकी उनी नेपाली फिल्म उद्योग पनि स्वस्थ रूपमा अगाडि बढेको हेर्न चाहन्छन्। तर पछिल्लो 1.5 वर्षदेखि कोरोनाले थलिएको फिल्म क्षेत्र पूर्ण अस्वस्थ बन्दा भने उनी चिन्तित छिन्। थुप्रै फिल्महरू प्रदर्शनको उचित समय पर्खेर बसेका छन्, तर कोरोनाको नयाँ लहरले झनै अन्यलता थपिदिएको छ। यस्तो विषम अवस्था छिट्टै सामान्य भइदियोस्, आर्थिक, सामाजिक सँगै अन्य सबै क्षेत्र सहज बनोस् उनको कामना छ। हस्त दर्शकवृन्द, नेपाल विशेषको यो विशेष रिपोर्ट यहीँ सकिन्छ। पुनः यस्तै रिपोर्टहरू लिएर तपाईँहरू समक्ष आउने नै छौँ। तबसम्मका लागि बिदा दिनुहोस्। नेपाल विशेष हेर्दै गर्नुहोला। हस्त नमस्कार।